सो हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि सो आज मलाई कस्तो हुन्छ नि, बोल्न नै एकदमै अप्ठ्यारो भइरहेको, किनकि today I'm so excited. म चाहिँ साइप्रसबाट नेपाल जाँदैछु होइन। अनि म आज यति ह्याप्पी छु कि वाउ। म यता भिडियो कल पनि बोलिरहेको छु होइन। I'm so excited. अनि मेरो सामान रेडी भयो होइन। अनि मेरो ह्यान्ड क्यारी कता गयो, ह्यान्ड क्यारी पनि रेडी भयो। यो चाहिँ मेरो पर्सनल ब्याग हो होइन। अनि यो चाहिँ मेरो रुम। अब यो रुमलाई म एक महिनाको लागि छोडेर जाँदैछु। I miss my kitchen, I miss my bathroom अनि मेरो बेड। अब एक महिनासम्म म यो बेडमा सुत्दिनँ होइन। अनि कस्तो एक्साइटेड भएको छु क्या। सो फाइनली मेरो चाहिँ 2 वर्ष कम्प्लिट चाहिँ भएको छैन। 2 वर्ष कम्प्लिट हुनको लागि चाहिँ अझै मेमा सिद्धिन्छ मेरो भिजा, तर अहिले चाहिँ ठ्याक्क फेब्रुअरी, अनि यो फेब्रुअरीमा चाहिँ भिजा सकिनभन्दा अगाडि पनि जान मिल्दो रहेछ होइन नेपाल। अनि मैले चाहिँ छुट्टी लिएर अहिले जान आँटेको, अनि भिजा नसकिँदै जाँदैछु होइन। अनि प्लस अर्को कुरा चाहिँ, अनि मेरो मम्मीहरूलाई थाहा छैन क्या, मम्मीहरू कसैलाई पनि थाहा छैन म नेपाल आउँदैछु भनेर है। अनि मम्मीहरूको लागि पनि यो भिडियो चाहिँ एकदम सरप्राइज हुन्छ। सो आज चाहिँ हामी अब चाहिँ हिँड्न लागेको, एकछिनमा ट्याक्सी आउँछ। म चाहिँ अब वेटमा छु, ढुक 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 भएको छ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सो मेरो चाहिँ ट्याक्सी आइसक्यो, सामानहरू यहाँ छ।
सो म चाहिँ लार्नाकाको एयरपोर्टमा आइसकेँ। अनि हामी चाहिँ दुईजना भएर जाने हो, म अनि सँगसँगै एकजना दिदी पनि हुनुहुन्छ। उहाँ र म आउने बेला चाहिँ सँगै आएको, हजुरहरूले त्यो भिडियो हेर्दा पनि चिन्नुहुन्छ। अनि उहाँ र म चाहिँ सँगै आउने हो, तर म चाहिँ अलि छिटो आइसकेँ। अब चाहिँ म दिदीको वेटिङमा छु। सो फाइनली दिदी पनि आइसक्नुभयो। अनि हामी चाहिँ अहिले यहाँ सबैजना वेटिङमा छौँ टिकट लिनको लागि अनि लगेजहरू ब्यागहरू वेट गर्नको लागि। अब यहाँपछि चाहिँ हामी सिधै भित्र जान्छौँ।
हाम्रो चाहिँ लगेज पनि वेट भइसक्यो होइन सबै। यो चाहिँ मैले हातमै लान्छु भनेर लिएर आएको। अनि मनिषा दिदी अघि भेटाउनु भयो, मैले देखाउन बिर्सेँ। Hello, welcome to my vlog. हामी चाहिँ दुईजना भएर, तपाईँहरूलाई थाहा, हामी सँगै आएको नेपालबाट, सँगै जाँदैछौँ होइन। अब हामी सरर जाँदैछौँ घर। सो हामीहरू चाहिँ सबै कुरा भ्याइसक्यौँ होइन। अनि लगेजहरू यताउति पनि सबै काम भइसक्यो, टिकटहरू पनि हातमा आइसक्यो। अब चाहिँ हामी यता वेटमा छौँ। त्यहाँ 25 नम्बर हो हाम्रो, 25 नम्बर, एकछिन ल, 25 नम्बर हो त्यो। अनि हामी चाहिँ एकछिन त्यहाँ वेट गरिरहेको छौँ। अनि दिनुभयो त।
पानी ल्याइदिनु ल।
अनि उहाँ दुईवटा दिदी, अनि उहाँ, अनि म, हामी चारजना भएर जान आँटेको भन नि। उहाँ दुईजना दिदीहरू
म त लाज लाउँदैन।
दिदी तपाईँहरू नि, दिदी तपाईँहरू नेपाल जाँदै है?
भ्लग केमा हाल्ने हो?
युट्युबमा।
ए हो, के आइदियो?
मन्जु नेपाली छ। हामी चाहिँ पानी भर्न लागेको यहाँ एयरपोर्टमा। यहाँ पानी देखाउनु न, यहाँ बच्चाले सुतेर मुते जस्तो कि तल देखाउन राम्रोसँग। पानी लिन आएको थियौँ कि हामी, अनि पानी भर्नै नजानेको के, कसरी पानी भर्ने भनेर। अनि पानी चाहिँ भरेर लिएर आएको हामीले। अनि हामी चाहिँ एयरपोर्टमा छौँ, सबै फोटो खिच्न बिजी छन्। केटी मान्छेहरूलाई, केटा मान्छेहरू होइन, खासमा भन्नुपर्दा केटा मान्छेहरू, एकजना केटा मान्छेले पनि फोटो खिचेको छैन क्या। ऊ त्यहाँ सबैजना, त्यहाँ सबजना केटाहरू बसेको छन् होइन। केटीहरू कोही यता फोटो खिचेको छन्। अब हामी दुईजना भइहाल्यौँ, अनि त्यहाँ दुईजना, अनि बाँकी त्यता दुईजना छन्। केटीहरूको त any time photo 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 photo. So हामी चाहिँ लाग्यो, बाई बाई। हामी चाहिँ एयरपोर्टतिर, अनि हामी चाहिँ बिच महिनामा हाम्रो चाहिँ सबै कुरा रेडी भइसक्यो। अब चाहिँ हामी प्लेनभित्र छिर्दैछौँ। आमा, यो मेरो आजको भिडियो चाहिँ कस्तो पागल जस्तो लाग्छ होला नि। दीदी है ये हमारी दीदी। यता आउनु न भिडियोसँगै। यतिको एक्साइटेड।
बसिसक्यौँ।
तिनजना।
निकै बेर भयो हामीले उडान गरेको र अहिले पनि हामी उडानमै छौँ। र साथसाथै अहिले चाहिँ हाम्रो खाना खाने टाइम भइसकेको छ। अनि हाम्रो यहाँको एयर होस्टेसहरूले चाहिँ खानाहरू बाँड्नु भएको छ, दिँदै हुनुहुन्छ। अनि जुन हाम्रो चाहिँ यो फुडहरू हो, यो चाहिँ साइप्रस फुड हो होइन। अनि साइप्रसबाट नेपाल, साइप्रसबाट दुबई जाने बेला चाहिँ खानाहरू प्लेनमा चाहिँ साइप्रस फुड नै हुन्छ। अनि यो चाहिँ आलुको पेस्ट र अनि उसो हो। अनि यो जुन सेतो भाग छ यो चाहिँ नुन हो, अनि अर्को चाहिँ ब्ल्याक पेपर हो। अनि यही हो खानाहरू चाहिँ। अर्कोमा चाहिँ के केकहरू, बिस्कुटहरू यस्तै यस्तै छ। अनि मैले चाहिँ अब खाना खान आँटेको, अब म एकछिन खाना खान्छु। खाना मिठो नै छ भनौँ भने त अब 2 वर्ष भयो बानी परिसक्यो नि त। सुरु सुरुमा चाहिँ मन पर्थेन, अहिले चाहिँ मनपर्छ। अनि त्यही हो, सेम सेम नै छ भनौँ। र खाना खाएको एकछिनपछि चाहिँ हामीले कफी खान आँटेको। अनि यो चाहिँ प्याकेटमा आउँछ दुध हो, यो चाहिँ फ्रेस मिल्क होइन। अनि यो चाहिँ चिनी भयो, चिनी चाहिँ यसरी प्याक गर्ने अनि हाल्ने अनि घोलेर खाने योवाला चाहिँ। अनि यहाँ चाहिँ हाम्रो पछाडि चाहिँ कति धेरै सिटहरू खाली थियो क्या। अनि धेरै मान्छेहरू चाहिँ 3जनाको 4जनाको सिटमा पनि यसरी नै पछाडि ओरेर सुतिरहेको थियो। अनि म पनि एकदमै थकाइ लागेको थियो मलाई, हातखुट्टाहरू दुखेको थियो। अनि पछाडि चाहिँ कति धेरै सिटहरू खाली थियो। अनि म चाहिँ यसरी पछाडि आएर सुतिरहेको छु ठ्याक्क झ्यालमा होइन। तर कस्तो बसमा सुते जस्तै फिल भइरहेको छ हुन त, तर आनन्द पछाडि खुट्टा झारेर प्लेनमा यसरी आनन्द सुतेर आउन पाउने त भाग्यमानी हो नि त होइन। अनि म चाहिँ सुतिरहेको छु, धेरै निद त लागेन किनकि मैले अघि भर्खरै कफी खाएको थिएँ होइन। कफी खाएपछि निद चाहिँ लाग्दैन, त्यही पनि एकछिन यसो रेस्ट चाहिँ गरिरहेको छु मैले चाहिँ। जे होस् रमाइलो भएको छ पछाडि यसरी सबैजना, म मात्रै होइन अरू पनि सुतिराख्नु भएको छ पछाडि। मेरो ठ्याक्क अगाडि चाहिँ धेरैजनाहरू पनि सुतिराख्नु भएको छ। सो हेर्दा हेर्दै अब हामी पनि दुबईमा आइसक्यौँ। यो चाहिँ दुबईको एयरपोर्टमा पुग्न लागेको हामी चाहिँ। यो चाहिँ दुबईको एकदमै झिलिमिली दामी रमाइलो भइरहेको छ। मैले चाहिँ भिरमा यता झ्यालबाट खिचेको थिएँ है। अब हामी चाहिँ दुबई झर्न लागिसक्यौँ।
सो फाइनली हाम्रो चाहिँ दुबईमा ल्यान्ड भइसकेको छ। अब चाहिँ हामी झर्न आँटेको। हामी चाहिँ अहिले यहाँ लाइनमा बसिरहेको छौँ। हामी चाहिँ अलिक पछाडिमा परेको थियौँ, हाम्रो सिट चाहिँ अलिक लास्टमा, लास्टतिरै थियो। अनि त्यो भएर हामी चाहिँ अब बाहिर जान आँटेको। हामी जाँदैछौँ।
हामी फाइनली एयरपोर्ट, दुबई एयरपोर्ट आइसक्यौँ। 4 घन्टाको ट्राभलबाट दुबई एयरपोर्टमा जाँदैछौँ।
अहिले चाहिँ हामी लाइनमा छौँ।
होइन दिदी, हामी दुबई एयरपोर्ट आएको छौँ होइन?
ठिकै भयो, बोक्नुपर्छ नि त।
ओ दिदी, रोक्नु है मलाई।
म पनि तपाईँहरूसँगै जानु त अनि बोर्डिङ पास गर्नु होइन र?
अनि जे भयो नि सँगै त गर्ने होला नि।
हामी उयोबाट आएको नि। फाइनली हामीहरू चाहिँ दुबईको एयरपोर्टमा प्रवेश गरिसकेका छौँ र हामीले चाहिँ अहिले बोर्डिङ पास चाहिँ गर्नु पर्दैन, किनकि अलरेडी हामीले साइप्रसमै टिकट काट्ने बेला नै बोर्डिङ पास गरिसकेको हो। र अब चाहिँ हामी कुन गेटमा जाने भनेर हामीले कसैलाई पनि थाहा छैन, किनकि र उहाँ दिदीको चाहिँ 1 घन्टाको ट्रान्जिट हो अनि मेरो चाहिँ 7 घन्टाको ट्रान्जिट हो। अब हेरौँ हामी कुन गेटमा जान्छौँ। र आजको भिडियो यति नै भयो। अर्को भिडियो पार्ट 2 मा आउनेछ, प्लिज वेट गर्नुहोला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला। र म नेपाल आउँदैछु, सबैजनाले माया गरिदिनु होला।